नेपालको राजनीतिमा शेरबहादुर देउवा लामो समयसम्म शक्ति, प्रभाव र सङ्गठनको पर्याय बने। तर अहिलेको तस्बिर फरक छ। एकातिर स्वास्थ्य उपचारका लागि विदेश बसाई लम्बिएको छ, अर्कोतिर उनीहरू विरुद्ध उठेका कानुनी प्रश्न पूर्ण रूपमा टुङ्गिएका छैनन्। त्यसैमाथि नेपाल फर्किएपछि बस्ने स्थायी ठेगाना समेत निश्चित भइसकेको छैन। निकट स्रोतका अनुसार पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवा तत्काल नेपाल फर्कने अवस्थामा छैनन्। जुन 5 तारिकतिर स्वदेश फर्कने प्रारम्भिक तयारी भए पनि चिकित्सकको सुझावपछि केही समय हङकङमै बस्ने निर्णय गरिएको बताइन्छ। फागुन 13 गते नेपालबाट सिङ्गापुर उडेका देउवा उपचार र स्वास्थ्य परीक्षणकै सिलसिलामा त्यहाँ पुगेका थिए। आरजु राणा भने त्यसअघि भारत गएकी थिइन्। पछि भारतबाटै सिङ्गापुर पुगेकी उनी देउवासँगै चैत 7 गते हङकङ पुगेकी थिइन्। त्यसयता दम्पति हङकङमै छन्। देउवा दम्पतिको यो विदेश बसाई सामान्य स्वास्थ्य परीक्षणको यात्रा मात्रै थिएन। जेनजी आन्दोलनको क्रममा बुढानीलकण्ठस्थित निजी निवासमा भएको हिंसात्मक घटनाले उनीहरूलाई गम्भीर शारीरिक र मानसिक क्षति पुगेको बताइन्छ। आन्दोलनकारीको आक्रमणपछि लामो समय सैनिक अस्पताल छाउनीमा उपचार गरेका देउवा दम्पति थप उपचारका लागि विदेश गएका थिए। तर विदेश बसाइका क्रममा अर्को झट्का आयो। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अनुसन्धानका आधारमा उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भयो। गैर कानुनी सम्पत्ति आर्जन र त्यससँग सम्बन्धित आर्थिक गतिविधिमाथि अनुसन्धान भइरहेको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रक्रिया अघि बढाएको थियो। यही बिन्दुबाट कानुनी बहसले नयाँ मोड लियो। देउवा दम्पति सर्वोच्च अदालत पुगे। सर्वोच्च अदालतले जेठ 11 गते अन्तरिम आदेश जारी गर्दै जिल्ला अदालतको पक्राउ पुर्जीका आधारमा देउवा दम्पतिलाई पक्राउ नगर्न आदेश दियो। यो आदेशले तत्कालका लागि राहत दिएको छ, तर राजनीतिक वृत्तमा बहस भने सकिएको छैन। सर्वोच्चको आदेशले पक्राउ प्रक्रिया रोकेको हो, अनुसन्धानको विषय समाप्त गरेको होइन। त्यसैले कानुनी प्रश्न अझै जीवित नै रहेको विश्लेषण भइरहेका छन्। यता काङ्ग्रेसभित्र पनि अवस्था सहज छैन। विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन भएपछि पार्टीभित्रको शक्ति सन्तुलन फेरिएको छ। देउवा पक्ष र नयाँ नेतृत्वबीच देखिएको दूरी पूर्ण रूपमा समाप्त भएको छैन। विवाद सतहमुनि दबिएको भए पनि समाप्त भइसकेको अवस्था छैन। हङकङमा रहँदा पनि देउवाले पार्टी गतिविधिबाट आफूलाई पूर्ण रूपमा अलग गरेका छैनन्। स्रोतका अनुसार उनले पछिल्लो समय पूर्णबहादुर खड्का र रमेश लेखकसँग नियमित संवाद गरिरहेका छन्। काङ्ग्रेसको आन्तरिक अवस्था, सङ्गठनको दिशा र आगामी रणनीतिबारे उनले चासो राखिरहेको बताइन्छ। यति मात्रै होइन, काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला पनि केही दिन अघि हङकङ पुगेका छन्। राजनीतिक भेटघाट र परामर्शका विषयमा दुवै नेताबीच छलफल भएको चर्चा काङ्ग्रेस वृत्तमा छ। तर अहिले देउवा परिवारको अर्को ठूलो चिन्ता राजनीति वा अदालत मात्रै होइन, बसोबास पनि हो। बुढानीलकण्ठ स्थित देउवाको निजी निवास जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट गम्भीर रूपमा क्षतिग्रस्त भएको थियो। आगजनीपछि संरचना उपयोग गर्न नसकिने अवस्थामा पुगेकाले घर भत्काइसकिएको छ। त्यसपछि देउवा दम्पति महाराजगञ्ज स्थित विकास गौतमको घरमा बस्दै आएका थिए। तर विदेश प्रस्थान गर्दा उक्त घर पनि खाली गरेर गएका थिए। त्यसैले अब नेपाल फर्किएपछि उनीहरू कहाँ बस्ने भन्ने प्रश्न खुल्ला छ। परिवार निकट स्रोतका अनुसार देउवाका लागि नयाँ आवास खोज्ने काम भइरहेको छ। हङकङबाट काठमाडौँ फर्कने दिन नजिकिँदै जाँदा देउवाको स्वास्थ्यभन्दा बढी चासो उनको आगामी राजनीति र कानुनी यात्रामाथि केन्द्रित हुन थालेको छ।